परम्परा अनुसार मलाई नै फोनमा तपाईको पूजनीय दाजु श्री प्रेमनाथ गौतमज्यूप्रति मेरो श्रद्धाञ्जली छ भनेर उहाँप्रति श्रद्धाञ्जली दिनुभएको थियो र हाम्रा संवेदना दिनुभएको थियो। र म यही भन्छु कि मेरो पिता पुर्खा कुल पितृ परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतमज्यू, माताज्यू श्री हिमादेवी गौतम र भर्खरै दिवंगत हुनुभएका श्री प्रेमनाथ गौतमज्यूको पितृको आशीर्वाद तपाईलाई लागोस्, यही भन्छु। धन्यवाद। जहाँको जात हो। कतिपयलाई विदेशी दूतावासको सिफारिस थियो, कतिपयलाई विभिन्न खालका छदमवेशीहरूले सिफारिस गरेका थिए र लिङदेन चाहिँ उनीहरूलाई सहवरण गर्न बाध्य हुनुभयो भनेर इन्टरप्रिटेसन गरिएको छ। टंकबहादुर राणा मार्फत एउटा गुट बनाइदिएको छ। क्यानन शाही, त्यसपछि रविन्द्र मिश्रहरू त्यही कोटरीमा हुनुहुन्छ र त्यहाँ कमल थापाले भविष्यमा पार्टी एकता गर्नको निम्ति लिङदेनलाई कु गराएर एउटा स्पेस बनाउने गरी चलखेल गरेको कुरो बुझिन्छ। लिङदेनबाट आफूलाई ठुलो धोका भएको महसुस गर्ने कमल थापा सही मौकाको तलासमा छन्, जहाँ उनले लिङदेनसँग पुरानो हिसाब किताब र बदला लिन सकुन्। कुनै समय प्रचण्डसँग कि लाउ माया एकातिर, कि लाउ उतातिर, दुईतिर नलाउ भन्ने सन्देश दिने खालको गीतमा नाचेकी रेखा थापालाई पछिल्लो समय राप्रपाप्रति वितृष्णा भएको हो कि लिङदेनप्रति रिस उठेको हो भन्ने कुरो हेर्न बाँकी छ।